पारेको यस प्रेस विज्ञप्तिलाई म यस माझ वाचन गर्न चाहन्छु। आदरणीय सञ्चारकर्मी महानुभावहरू, दमक नगरपालिकाको 11औं नगरसभा मिति 79/3/10 गते सुरु भई बीचबीचमा विभिन्न कारणले अवरुद्ध हुँदै गएको आएको छ। समयमा नै नीति तथा कार्यक्रम बजेट पारित नहुँदा नगरपालिकाको काममा असजिलो हुने सबैलाई थाहा भएकै विषय हो। स्थानीय तहमा कार्यपालिका र नगरसभाको संरचना छ। नगर प्रमुख, उपप्रमुख, वडाध्यक्षको काम कर्तव्य र अधिकार स्थानीय सरकार सञ्चालन ऐन र नगरपालिका कार्यविभाजन कार्यविधि ऐनमा उल्लेख छ। नगरसभाले आगामी वर्षको राजस्व र तिनको दर रेट स्थानीय आर्थिक ऐनमा उल्लेख गरी पारित गर्नुपर्छ। कर लगाउने, कर छुट गर्ने विषय ऐन बाहेक अन्यमा व्यवस्था गर्न पाइँदैन। हाम्रो पार्टी नेकपा एमालेको तर्फबाट निर्वाचित सभा सदस्यहरूले सामूहिक रूपमा नगरपालिकाको आर्थिक वर्ष 79/80 को लागि पेश भएको नीति तथा कार्यक्रममा छुटेका र थप गर्नुपर्ने महत्त्वका 29वटा विषय मिति 79/3/27 गते 11औं नगरसभाको दोस्रो बैठकमा पेश गरिएको कुरा यहाँहरूलाई सर्वविदितै छ। नगरसभामा पेश भएको नीति कार्यक्रममा नगरसभा सदस्यहरूले आफ्नो सुझाव, सल्लाह, विचार राखिसकेपछि त्यसलाई कार्यपालिकामा पेश गर्नुपर्ने र कार्यपालिकामा छलफल गरी 5 दिनभित्र समावेश गर्न सकिने बजेट नीति कार्यक्रममा समावेश गर्न र समावेश गर्न नसकिने विषयमा कारणसहित पुनः सभामा पेश गर्नुपर्ने कुरा स्थानीय सरकार सञ्चालन ऐन 2074 संशोधित 2078को दफा 71 र उपदफा 4 र 5 मा उल्लेख छ। मिति 2079-3-27 गते सभामा पेश भएका विषयमा कार्यपालिकामा हाल छलफल गराएको छैन। ऐनको मर्म र भावना विपरीत नगर प्रमुखको मनमानी तवरले सभा सञ्चालन गर्ने र सभाको अन्त्य गर्ने प्रवृत्तिप्रति हामी असहमति भई मिति 2079-4-3 गतेको सभामा हामी उपस्थिति हुन सकेनौँ। सभालाई विधिपूर्वक सञ्चालन गरी सभाबाट निर्णय गर्नुपर्ने समितिहरू बजेट नीति कार्यक्रमलाई विधिपूर्वक पारित गर्नुपर्छ भन्ने हाम्रो आग्रह छ। एकातर्फ लिखित रूपमा पेश गरिएका सुझावहरूको वास्ता नगर्ने, अर्कोतर्फ हामीले माग्दै नमागेको भौतिक सुविधालाई हाम्रो बदनाम गर्ने मनसायबाट नगर प्रमुखले सार्वजनिक सञ्चार माध्यममा बोलेको विषयप्रति हाम्रो गम्भीर आपत्ति छ। सहमति सहकार्यको बाटो नै सबैको विद्यमान समस्याको समाधान हो। त्यसप्रति हामी प्रतिबद्ध छौँ। त्यसकारण स्थानीय सरकार सञ्चालन ऐन दफा 71 को उपदफा 4 र 5 अनुसार नगर सुचारू होस् भन्ने हाम्रो अनुरोध छ नेकपा एमालेको तर्फबाट।
असारको 10 गते आउन लागेको छ। यो सायद असार के अरे ज्येष्ठको अन्तिम अन्तिमको कुरा होला। हामी निर्वाचित भइसकेपछि हामीले नगरपालिकामा अब नबोलाइसकेपछि, अब त्यहाँको संस्थाका प्रमुख मान्छेहरूले नबोलाइसकेपछि हामी वार्डको जिम्मेवारी लिनुहुने जो वार्ड अध्यक्ष साथीहरूभन्दा बाहेकका साथीहरू त्यहाँ हामी उपस्थित भएनछौँ। हामी करिब करिब यो ज्येष्ठको अन्तिम अन्तिमतिरको कुरो होला। अनि टेलिफोनमा वार्ता भइरहने मेयर साहबसँग, उपमेयर साहबसँग, अधिकृतहरूसँग के अरे त्यहाँ कुराकानी भइरहने, तर हाम्रो उपस्थिति नभएको कारणले केही समस्या खड्कियो। समस्या खड्किँदाखेरि मूल कारण म आफू धिमाल जातिको पनि एउटा प्रमुख भएको कारणले धिमालको असार 2 गते यथार्थ कुरो गर्दैछु है म, अब यो सुरुवात सुरुदेखि नै 2 गते ठुलो चाड लाग्छ त्यो मङ्गलबारे भन्ने ठाउँमा। सबै पत्रकार मित्रहरूलाई त्यो सर्वविदितै। म त्यता 4-5 दिन अगाडिदेखि निरन्तर त्यो कार्यक्रम सम्पन्न गर्नको लागि त्यहाँ थिएँ। मेयर साहबले भन्नुभयो म आउँदैछु है त्यहाँ, तपाईँ कहाँ हुनुहुन्छ भनेर भन्नुभयो। म त मङ्गलबारे छु, म आउनुहोस् भरे बेलुका भेटौँला तपाईँ र म भनेर भन्नुभयो। उहाँ एकछिनमा आइपुग्नुभयो त्यहाँ के अरे मङ्गलबारेमा। मङ्गलबारेमा पहिलोचोटिको भेटघाट उहाँसँग, उहाँ मेयर भएपछि म पनि त्यो संस्थामा निर्वाचित भएपछि पहिलो भेटघाट हाम्रो मन्दिर परिसरमा हाम्रो भेटघाट। त्यो भेटघाटमा नगरपालिकालाई सहमतीय ढङ्गले कसरी सञ्चालन गर्न सकिन्छ यो तपाईँ र मेरो दायित्वभित्र आयो। तपाईँले एक खालको सोच बनाएर नगरपालिका कसरी सञ्चालन गर्ने भन्ने कुरा सोचेर आउनु पर्यो। यो अहिले जाउँ, भरे नै जाउँ, यो कार्यक्रम गर्दै गर्नुहुन्छ उहाँहरू, तपाईँ र म बस्नुपर्छ ठाउँ भनेर भन्नुभयो।
समीर सरसँग छ।
अनि मैले के भने भने राम, उहाँले मलाई दाई भन्नुहुन्छ, मैले उहाँलाई दाई भन्छु, हाम्रो सम्बन्ध नै त्यस्तै छ।
रिजेन्सी।
राम दाई, यो सञ्चालन गर्ने विधि दुई तिन तरिकाको होला।
बुझेँ सर, दिने जिम्मेवारी छ।
सहमतीय ढङ्गले गइयो, जुनसुकै कुरा पनि तपाईँले मलाई राख्ने हो, मैले पनि तपाईँलाई राख्ने, सहमतीय ढङ्गले गइयो भने।
त्यो पूजाको हिसाबले भएन हिसाबले
होइन तपाईँ आफ्नै विचारले लाग्नुभयो अनि तपाईँलाई सहयोग गर्ने कि नगर्ने भन्ने कुराहरू अर्को होला, अर्को विधि त्यो होला। अनि त्यो विधिमा पुग्दाखेरि के होला त भन्दाखेरि सबैभन्दा विश्वको लोकतान्त्रिक विधि के हो त भन्दाखेरि जहाँ ठुलो सङ्ख्या भयो, ठुलो ठुलो सङ्ख्याले शासन गर्ने, सानो सङ्ख्याले अल्पमतमा बस्ने, त्यस्तो खालको होला।
बाहिर प्रोग्राम समीरको नाम चाहिँ
अरू नगरपालिकैमै चाहिँ होला कि नहोला रामदाई भनेर मैले भनेको हो। त्यही कारणले सहमति त गर्नै पर्यो नि त, जसरी भए पनि तपाईँ हामी मिलेरै त्यो नगरपालिका बनाउने हो भन्ने खालको कुराहरू फेरि दोहोऱ्याउनु।
एकछिन एकछिन सम्झिन्छु।
मेरो तपाईँको कुरादेखि विमत चिटिक्कै छँदै छैन, नगरपालिका बनाउन जाने हो। हाम्रो पार्टीले पनि नगरपालिका आफ्नो मेरो उपमेयर नजिते तापनि नगरपालिकालाई धराशायीमा पुर्याउने होइन। नगरपालिकालाई विकास निर्माणको लागि, जनताको लागि, नगरपालिकाको लागि, नगर विकासको लागि प्रथमतः हामी कहिले पनि पछि हट्नेवाला छैनौँ भन्ने प्रतिबद्धता मैले पनि जाहेर गरेँ, उहाँले पनि सहमतिको आधारमा जाने भइसकेपछि फेरि दोहोऱ्याएर त्यो कुराहरू हामी बिचमा उठेन, सहमतिमा जाने भन्नुभयो भनेर उहाँ हिँडेर आउनुभयो। बेलुकादेखि हाम्रो सहकार्य हुँदै गयो। म पूजा छोडेरै भए पनि बेलुका उहाँलाई भेट्छु भनेको थिएँ। बेलुका आएर कुन कुन विषयमा कसरी कसरी जाने तयार हौँ न त, भोलि बोलाउँ कार्यपालिका समिति भन्ने खालको भएपछि यो विषयमा जाउँ न त, अहिले असार लाग्न थाल्यो, लाग्यो, अब भोलि असार बित्दै जान्छ। केही भौतिक पूर्वाधारहरू हामी निर्माण गरेका छौँ, योजना सञ्चालन गरेका छौँ, धेरै के अरे योजनाहरू सञ्चालित छन् दसैँ नम्बर वार्डमा। त्यसलाई अनुगमन गरेर त्यसलाई फर्सद गर्नुको लागि त निरीक्षण तथा अनुगमन समिति त बनाउनै पर्यो। सबैभन्दा पहिले निरीक्षण तथा अनुगमन समिति बनाउनु पर्यो, त्यो तपाईँ हाम्रो बिचको सहमति अनुसार जाउँ भन्ने खालको कुराहरू हो र त्यो विषय राख्यौँ हामीले। पहिलो बैठकमा राख्यौँ। पहिलो कुरो हामीले नगरवासीलाई धन्यवाद दियौँ, पत्रकारज्यूहरूलाई धन्यवाद दियौँ, सुरक्षाकर्मी साथीहरूलाई धन्यवाद दियौँ, निर्वाचन सम्पन्न गर्ने सबै तह र तहकालाई धन्यवाद प्रस्ताव गरियो। दोस्रो विषय हाम्रो स्कुल व्यवस्थापन समिति कसरी बनाउने, विद्यालय व्यवस्थापन कसरी बनाउने भन्ने बारेमा यो पनि असारभित्रमा गरिसक्ने भन्ने खालको दोस्रो निर्णय गर्यो। एवं तरिकाले त्यो विषयमा छलफल हुँदै जाँदै थियो। अनि त्यो अनुगमन तथा निरीक्षण समिति बनाउने नाममा चाहिँ तपाईँ प्रस्ताव ल्याउनुहोस् भन्ने म, हामीलाई प्रस्ताव गराउनु खोज्ने उहाँ, यही कुरामा मसिनो ढङ्गले, ठुलो त्यत्रो ठुलो स्वरले होइन, मसिनो ढङ्गले विमतिहरू बढ्दै गयो। उहाँ भन्ने त्यसो भए अधिकार त मेरो रहेछ नि त, म के अरे नाम प्रस्ताव गर्छु, गरेर पठाउँछु 2-4 दिनमा भनेर भन्नु। 2-4 दिनमा होइन, आइसकेको विषयलाई तपाईँ प्रस्ताव राख्नु, अनि हुन्छ भन्यौँ भने हामी हुन्छ भनौँला, हुन्न भन्नु भने हामी हुन्न भनौँला। सबैभन्दा राम्रो प्रक्रिया त्यो हो भन्ने भइसकेपछि उहाँले पनि प्रस्ताव राख्न सक्नु भएन। हामीले पनि यो मान्छे हामी तयारी नै थियौँ त्यो बारेमा, को को जाने हो त्यो अनुगमन निरीक्षण समितिमा भन्ने कुरामै हामी तयारी थिएनौँ। अनि त्यो त्यतिकै थाती रह्यो। थाती रहँदा रहँदै पनि हामीले के भन्यौँ भने यदि हाम्रो मान्छेको नाम प्रस्तावित गरिन्छ भने अगाडि नै दुई दाजुभाइ हामी सल्लाह गरौँ। आफूमा दुई दाजुभाइ नै भनेका थियौँ त्यहाँ, उहाँले पनि दाई भन्नुहुन्छ, म पनि दाई भन्छु, हामी दुई दाजुभाइ नै सल्लाह गर्ने हो।
सल्लाह गरेर त्यो हाम्रो नाम प्रस्तावित गर्नुभयो भने पनि मलाई सोधिदिनु होला भनेर भन्यो। सोध्नु भएन। एक्कासी 3-4 दिन बादमा कुनै एकजना सदस्य साथीको नामहरू प्रस्तावित गरेर चिठी लेख्नु भएछ। त्यो काम नगरियोस् भन्ने हो। मैले फेरि टेलिफोनमा गरेँ, यो गलत गर्नुभयो। अब नाता चाहिँ दाजुभाइको भन्नुहुन्छ जहिले, सहकार्य कार्य चाहिँ सहकार्यको कुरा गर्नुहुन्छ, अनि जहिले पनि यस्तै खालको गर्ने। हिजो विषयगत उठाउँदा के अरे विषय उठाउँदा पनि त्यसरी गर्नु, अनि मैले चाहिँ विश्वास गरिरहनु पर्ने, तपाईँले चाहिँ त्यो प्रस्तावहरू राखिरहनु भन्ने खालको कुरो आइसकेपछि अलिकति चर्को भयो हाम्रो विवाद। अघि मन्द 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 थियो, अब अलिकति चर्को चर्को हुँदै गइसकेपछि तेस्रो बैठकमा सायद होला प्रवक्ताको कुरा आइसकेपछि हामी भन्ने मतदानद्वारा यो फैसला गरेर जाउँ, उहाँ भन्ने यस्तो खालको हो भने त्यो हस्पिटल मलाई दिनुपर्छ भनेर 81 हस्पिटलको कुरा उठाइदिनु भयो, जुन कि त्यो मिटिङमा त्यो हस्पिटलको विषय नै हामीले राखेका थिएनौँ, सहमति भएको थिएन त्यो राख्ने हो। यस्तो यस्तो क्रियाकलापले गर्दाखेरि हामी विधिवत ढङ्गले नगरपालिका सञ्चालन गर्ने विधि अपनाउँ। कोही एकजना सदस्यलाई जे मनमा आफ्नो मनमा लाग्यो त्यो विषय दर्ज गर्ने प्रक्रियालाई हामी निरन्तरता नदिउँ। यदि त्यस्तो खालको भएको छ यदि भने, छैन भने विधि अनुसार नगरपालिका कार्य के अरे नगरपालिकाको कार्यपालिका सञ्चालन विधि अथवा प्रस्ताव राख्ने विधि 2 दिन कम्तीमा पनि 2 दिन कार्यपालिका सदस्यहरूलाई विषयवस्तुको जानकारी सहितको बैठकको जानकारी हुनुपर्ने ऐनमा उल्लेखित रहेछ। हामीले त्यसलाई पनि खोज्यौँ भने खालि के हो त भन्दाखेरि हाम्रो बिचमा सहमति भयो भने त्यो विषय पास गरेर जाउँ, त्यो विषयलाई के अरे विषय के अरे दर्ज गरेर लैजाउँ भन्ने कुरामा सहमत भइयो। विधि हेऱ्यौँ हामीले, कार्यविधि हेऱ्यौँ हामीले, ऐन हेऱ्यौँ, त्यसमा त 2 दिन 3 दिन अगाडि नै त्यो विषयमा दर्ज त्यो विषयहरू चाहिँ छलफलको लागि दर्ज गर्नुपर्ने रहेछ। हामी त्यो पनि खोज्यौँ, खालि सहमति खोज्यौँ। हामीसँग साँच्चै यहाँ भनिरहनु पर्दैन ती कुराहरू, जति मित्रता छ, जति आत्मीयता छ, त्यो बारम्बार कुरा गर्नुपर्ने उहाँले पनि हुँदैन, मैले पनि गर्नु हुँदैन क्या। त्यसको पनि सीमा हुँदो रहेछ। कतिखेर थाहा पाइयो त सीमा भन्ने कुराहरू त भन्दा उहाँले मलाई दाजु भनिराख्ने, म पनि उहाँलाई दाजु भनिराख्ने, अनि एकजना दाइले हेपिराख्ने, अर्को दाइले चाहिँ हेपी सहिराख्नुपर्ने, त्यस्तो खालको के अरे आत्मीयता हुँदो रहेछ। मैले अहिलेसम्म नबुझेको कुरा त्यो हो। त्यो कसरी आत्मीयता हुन्छ, कसरी त्यसलाई निरन्तरता दिन सकिन्छ, कसरी सहकार्य गरेर सहमति बनेर जाँदो रहेछ भन्ने कुराहरू अब व्यवहारमा देख्दैछौँ। त्यसैको सेरोफेरोमा होला सायद अहिले बजेटको कुरा उठेन। तपाईँ पत्रकार महोदयहरूले पनि सुन्नु भएको छैन यतिखेर नीति तथा कार्यक्रम अनि के अरे बजेट किन पास गर्नुहुन्न भन्नुहुन्न तपाईँहरू। तपाईँहरूको दलले गाडी चाहिँ किन माग्यो त्यही मात्रै भन्नुहुन्छ। गाडीको विषय हो र होइन, अहिले त्यो कोठाको विषय हो र। हामी त्यही विषयवस्तुसँग आधारित भएर शारदाकोमा म एकजना को वार्ड पेम्बा हो कि को उहाँहरू हामी थियौँ हाम्रो तर्फबाट। त्यही विषय के के लैजाने भन्ने बारेमा छलफल गरिरहँदाखेरि हाम्रो अवस्था के हो त भन्नु त पऱ्यो। आयो कुरा त्यहाँ के त भन्दाखेरि बजेटको इन्धनको कुरा आयो। इन्धनको कुरा आइसकेपछि कतिवटा गाडी चल्छ, अहिले 72 लाख राख्नुपर्ने किन, के कारण छ, गाडी थपियो कि भन्ने विषय चाहिँ चर्चा भएकै हो त्यहाँ, होइन? पोहोर 45 48 लाख कति, अनि यसपालि 72 लाख हुनुपर्ने कारण किन, इन्धनको को कसले चलाउने भनेकै हो। मैले अझै के भने रेगिना जो उपप्रमुख हुनुहुन्छ उहाँ आफ्नै गाडीमा आउनुहुँदो रहेछ त्यहाँसम्म, अनि रामदाई तपाईँ आफू घर यहीँ नजिकै भएको कारणले हिँडेर आउने जाने गर्नुहुन्छ कि अरू गाडीहरू चाहिँ कसरी चलिराखेको छ, को कर्मचारीहरूले दुरुपयोग गर्दैछ कि भन्ने अधिकार हामीसँग छ कि छैन? तिनै कुराहरू भएको हो गाडीको सम्बन्धमा, अरू केही होइन, गाडी मागेकै होइन।
गाडी त साँच्चै भन्ने हो भने नगरपालिकाले माग्यो भने बरु भाडामा दिउँला म। मसँग गाडी छ तिनवटा, मेरा नातिले चलाएका छन्, मेरा छोराले चलाएका छन्, मलाई निजी रूपमा चलाउनु भनेर एउटा दिएको छ, म चलाउँदिनँ त्यो गाडी, मसँग छ गाडी। अनि नगरपालिकाको गाडी किन मागौँला? जो निरन्तर नगरपालिकाको हित, नगरपालिकाको विकासमा त्यो गाडी कुदिरहेको छ भने मलाई चाहिँदैन। हो, यिनै कुरा हुन्। अब आवासको कुराहरू, जो कोठाको कुराहरू स्वाभाविक रूपमा उठेको पनि हो, दलको कुरा होइन, कार्यपालिकाको कुराहरूद्वारा उठेको कुरा हो। तपाईँ मेयर साहब आफ्नै च्याम्बरमा बस्नुहुन्छ, तपाईँ उपप्रमुख तपाईँ आफ्नै च्याम्बरमा के अरे बस्नुहुन्छ, वार्ड अध्यक्ष जो ज्यूहरू जो वार्ड वार्डमै च्याम्बर छ उहाँहरूको। नगरपालिकामा आएका कार्यपालिकाका 8 जना, 9 जना, 12 जना, 15 जना हुन्छौँ त्यहाँ, होइन, 20 जना हुन्छौँ, 18 जनासम्म हुन्छौँ। त्यो 18 जना मान्छे बस्ने ठाउँ भइदिएको भए राम्रो हुन्थ्यो, प्लास्टिककै कुर्सी भए पनि हुन्छ भन्ने खालको कुराहरू नउठाएको होइन, मैले उठाएकै, तर चर्चामा आयो कि त यस आरामको भवन चाहियो उहाँलाई, चाहिँदैन अब त्यो 18 जना बस्ने भवनमा। अब तपाईँ पत्रकार महोदयहरूले पनि भेट्दाखेरि हामीलाई चौरीमा भेट्नुहोस्, चाहिँदैन च्याम्बरसम्म हामीलाई। हामीलाई त के ठान्नु भयो त भन्दाखेरि माग्ने मान्छे त होइन। तपाईँहरू भोलिपल्ट तपाईँ नै भन्नुहुन्छ, तपाईँ त बगैँचामा पो बस्नु भएको छ भन्नु होला, हामी बगैँचामा बसेको छैन, चाहिँदैन। तर दलको भनेर भन्नुभयो उहाँहरूले, दलको होइन, कार्यपालिकालाई चाहिन्छ कि चाहिँदैन? त्यो कहाँ बसेर तपाईँहरूको जवाफ दिने हो, कहाँ उभिएर तपाईँहरूलाई जवाफ दिने हो, कहाँ के अरे उभिएर तपाईँ नगरको प्रगति, उन्नति र विकासको कुरा कहाँ बसेर गर्ने हो? यति हो, अरू केही होइन। हामीलाई लाग्छ दमकमा लोकबहादुर धिमाललाई बस्ने ठाउँको अभाव छ, कसैलाई पनि छैन। तपाईँले पनि तपाईँको च्याम्बरमा पुग्दाखेरि दाइ यहाँ बस्नुहोस् है भन्नुहुन्छ, अहिले त्यो म कुर्सी त सँगसँगै लिएर हिँड्ने होइन होला। हो, यस्तो खालको एउटा विनियोजित नीति तथा कार्यक्रम, निर्मित नीति तथा कार्यक्रम, विनियोजित रकमको बारेमा छलफल होइन अहिले। यहाँ अहिले भन्नु होला नेता कमरेडहरूले, मलाई पनि ऐन कानुनको हेक्का थोरै भए पनि राख्ने प्रयत्न गर्छु। त्यो ऐनले के भन्छ त भन्दाखेरि पालिका सभामा दर्ता भएका अथवा आएका बोर्डबाट निर्णय भएर आइसकेको कुराहरू कुनै एकजना के अरे सभासदलाई त्यहाँ त कमा थप्नु हो, त्यहाँ त त्यो उल्टो हो, त्यो शब्द यताको उता पारो हो भन्न पाइन्छ कि पाइँदैन? पाइने अधिकार रहेछ। तपाईँले अघि पनि भन्नुभयो, त्यो भन्न पाउने अधिकार रहेछ। तर त्यहाँ के गरियो? तपाईँहरू स्वयं आफू उपस्थित हुनुहुन्छ, होइन त्यो बोल्न पाउनुपर्छ होला त भनेर अब दाई दाईको कुरा हाम्रो त पाउनुपर्छ होला भनेर भन्दाखेरि तपाईँ चाहिँ बस्नुहोस् भनेर भन्नुहुन्छ। अनि सबै सभासदलाई त्यसरी हप्काइ दप्काइ गरेर सभा सञ्चालन गर्ने हो भने अन्त्य कहाँ हुन्छ? अन्त्य सहमतिमा हुन्छ। सहमतिमा विश्वास गर्नेसँग हुने हो, अविश्वास गर्नेसँगको सहमति हुँदैन, त्यो अन्त्य पनि हुँदैन। किनभने जहिले यो त भइराख्ने भयो भनिँदाखेरि हामी बराबर बराबर रहिसक्छ भन्यौँ, व्यवहारमा चाहिँ जहिले तलमाथि मात्रै होइन, अझै नमिठो शब्दले भन्ने हो भने के हो त्यो? त्यस्तो व्यवहार गर्न मिल्छ कि मिल्दैन? त्यसको जवाब तपाईँहरूले दिने हो, पत्रकार मित्रहरूले दिने हो, बुझ्ने हो, होइन। यदि तपाईँहरूले पनि दिनु सक्नु भएन भने अनि तपाईँहरू उप पनि प्रश्न चिन्ह खडा हुने। किन त भन्दाखेरि न्याय दिने सायद तपाईँहरू पनि हो, किनभने पत्र पत्रिकामा लेखेर न्याय यो हो, अन्याय यो हो, सुनेर सुनाएर यो कुरो भएको छ भन्ने खालको कुराहरू गर्ने हो तपाईँहरू सबैले। मलाई लाग्दछ त्यसको आशा गर्छु म। मैले भनेको छु एउटा अन्तर्वार्तामा, म कानुनी उपचारको लागि पनि म उठिन तयार छु यो सवालमा। जो मैले गर्दै नगरेको कुराहरू उहाँ ढिट भएर आमसभामा भन्नुभएको छ, राष्ट्रिय स्तरको मिडियामा भन्नुभएको छ, उहाँले लोकबहादुरले गाडी माग्यो, ऐसी खालको एउटा कोठा माग्यो, सुविधा माग्यो। अझै भन्दाखेरि पार्टीको नेकपा एमालेका निर्वाचित मान्छेहरूले यो कुराहरू माग्यो भनेर भन्नुभएको छ। त्यो सही ढङ्गले उहाँले आफूले जवाब दिनुपर्छ। हामीलाई चित्त बुझ्ने गरी, नेकपा एमालेलाई चित्त बुझ्ने गरी, विशेष गरेर व्यक्तिकै नाम तोकिएको हुँदाखेरि मेरो र शारदा कमेटीको चित्त बुझ्ने गरेको उहाँले जवाब दिनुपर्छ। यदि दिएन भने कानुनी उपचार होला नि केही। मलाई लाग्दछ यो घडीमा नगरसभाको सञ्चालनको घडीमा कोही ठुलो कोही सानो होइन।
यो पनि गलत कुरा नागवाला।
विधिले उहाँको अधिकारले पाएर अध्यक्ष हुनुहुन्छ।
त्यही त।
कानुनले के भनेको छ? कानुनले त बकाइदा 55 जना के अरे नगरसभा सदस्य मध्येबाट नगर प्रमुखले अध्यक्षता गर्ने त्यति होइन र भने के हो त्यो पहिलेको शब्दहरू? उहाँ 55 भित्रै पर्नुहुन्छ, हाम्रो समान अधिकार छ। मेरो ठहराइ, मेरो बुझाइ, सम्मान गर्नुपर्छ त्यो पदलाई, सम्मान गरेका छौँ त्यो प्रतिष्ठालाई, सम्मान गरेका छौँ त्यो निर्वाचन, उहाँ निर्वाचित भएर आउनुभएको। तर त्यही कानुन हो व्याख्या गर्ने, के अरे बराबर के अरे 55 जना नगरसभा सदस्य मध्ये नगर प्रमुखले अध्यक्ष गर्ने। अब यहाँ साह्रै ठुला ठुला विद्वानहरूसँग जोडिएको छ क्या मेरो कुराहरू। भीम आर्जुनले के भन्नुभएको छ भन्दाखेरि त्यो कानुनमै छैन, त्यो व्याख्या नै गर्ने। जुन ठाउँमा प्रत्यक्ष जनतासँग सरोकार राख्ने के अरे संस्था छ, स्थानीय तह, त्यहाँ चाहिँ प्रतिपक्ष पनि नहुने, के अरे पक्ष पनि नहुने, अपक्ष पनि नहुने। तपाईँले मैले भने उहाँलाई, उहाँले सुन्ने गरी अहिले पनि भन्छु, उहाँले बिर्सिनु भयो त्यो कुराहरू। प्रतिपक्ष यदि तीन तहको सरकार हो भने तिनै तहमा पक्ष र विपक्ष हुनुपर्छ। त्यो संविधानविदहरूले बिर्सेको शब्द हो, त्यो राखेन। त्यसो भन्दा हुन्छ, मैले राखिएन, तर संशोधन गर्न सक्ने ठाउँ छ कि छैन? संविधान भनेको हामी के अरे परिवर्तनै नहुने, जे छ त्यसलाई लागू गरिरहने समस्या खड्क्यो। अहिले मैले सुने अघि बिहान 244 कि कतिवटा स्थानीय तहमा अहिले यही विवाद भइरहेको छ। अब भीम अर्जुन जस्ता साथीहरूले, अरू संविधानविदहरूले सोच्ने बेला आइसकेको छ। दमकले होइन भने यो कुरा सिङ्गो नेपालले 244वटा स्थानीय तहमा यस्तै खालको क्रिया, यस्तै खालको गतिविधि भइरहेको छ अहिले आफ्नो अस्तित्व कायम गर्नको लागि। मान्दिँदैनन् सहकार्य र सहमति गर्ने पक्षले। त्यो कारण अब पक्ष र विपक्ष हुने खालको त्यो संविधान परिमार्जित गर्नु पर्यो भन्नुपर्छ हामीले।
हामीले प्रष्टै रूपमा कहाँनेरि हाम्रो विमति रह्यो, कहाँनेरि प्रक्रियागत त्रुटि रह्यो भन्ने कुराहरूको पटक पटक जानकारी नगरपालिका नगर प्रमुखलाई जानकारी दिएका छौँ। मिडियामा पनि त्यो जानकारी भएको कुराहरू प्रस्ट्याउन खोजेका छौँ। कति प्रस्टियो कति प्रस्टिएन फेरि पनि म प्रश्न बनाउन चाहन्छु। यो समस्याको बारेमा पार्टी बिचमा बातचित भएको छै छैन, कुराकानी भएको छै छैन भन्ने कुराहरू उठ्यो। पहिलो कुरा हाम्रो मान्यता के छ भने संसदीय क्षेत्रमा जाने साथीहरूलाई पार्टीले हस्तक्षेप गर्नु हुँदैन, नीतिगत रूपमा गाइड गर्नुपर्छ, ताकि त्यहाँ यसरी बोल उसरी बोल यो कुरा उठा भनेर यसो भन्न थाल्यो भने त्यो पालिका चल्दैन पनि। हामीले नीतिगत रूपमा हाम्रो पार्टीले अगाडि सारेका नीति के छन्, कार्यक्रम के छन्, घोषणापत्र के छन्, त्यो कुरालाई हेरेर तपाईँहरूले नीति कार्यक्रम अगाडि नीति कार्यक्रममा समावेश गरेर जानुहोस् भन्ने पार्टीले निर्देशन दिन्छ। र ऐनमा उल्लेख गरेका कुराहरू ऐनभित्र नगरपालिका सञ्चालन भएको नभएको कुराहरू हेरेर जानुहोस् भन्छ, ताकि पार्टीले अरू बाँकी कुरा हस्तक्षेप गर्दैन, हामी गर्दैनौँ। अन्य दलहरूमा पनि त्यहाँ प्रतिनिधित्व गर्ने दलहरू भनेको नेपाली काङ्ग्रेस, राप्रपा र एमाले मात्रै छन्। अरूको चाहना होला एउटा पार्टीगत रूपमा बाहिर बसेर सहमति गरौँ अनि त्यो सहमति चाहिँ त्यहाँभित्र लागू गर्न अनुरोध गरौँ भन्ने। त्यो चाहिँ अभ्यास यो निर्वाचन नभएको अवस्थामा जतिखेर संयन्त्रले काम गर्दै थियो त्यतिखेरको अभ्यास। अहिले भनेको त्यहाँ प्रतिनिधित्व गर्ने राजनीतिक दलका मान्छेहरू मात्रै बस्न सान्दर्भिक हुन्छ र हामी बिचबिचमा बस्दै पनि छौँ। तर हामी राजनीतिक दलका मान्छे मात्रै बसेर काफी हुँदैन। सम्बन्धित व्यक्तिहरू हामीले राखेका सुझावहरूमा कतिको तत्पर हुनुहुन्छ कार्यान्वयन गर्ने कुरामा, त्यसमा पनि भर पर्छ। दलहरूले त यसरी जाँदा उपयुक्त हुन्छ भने त स्वयं व्यक्ति तत्पर रहेन भने त्यो सुझाव त फेरि पनि काम दिएन। त्यसकारण यो छलफल हुँदैछ, फेरि पनि छलफल हामी आवश्यकता अनुसार गर्छौँ। यो संसदीय दलको अभ्यास थिएन छैन भन्नुभयो। हाम्रो पार्टी विधानमा चाहिँ संसदीय दल भन्दैन। पहिला पार्टी संयन्त्र भन्थ्यो, अहिलेको पालिका दल भन्छ हाम्रो विधान। विगतमा म नगर प्रमुख हुँदा हाम्रो सिँगै मेजोरिटी हुँदा पनि त्यो संसदीय संयन्त्र थियो, त्यो संयन्त्रको मिटिङ बस्थ्यौँ, हामीले छलफल गर्थ्यौँ, हाम्रा साथीहरूलाई आन्तरिक रूपमा छलफलमा राख्थ्यौँ। अनि त्यहाँभित्र पनि राखेका कुराहरू पनि अतिरिक्त हामीले बोल्न पाउनुपर्छ भने त सभामा बोल्ने अनुमति दिन्थ्यौँ। त्यसकारण यो साथीहरूले शब्द उच्चारण गर्दा दल भन्नु होला, दल भन्ने साथ माथि सम्झिनु, यो संसद पालिका दल भन्ने चाहिँ हाम्रो विधानमै उल्लेख भएको कुरा हो। र हामी नगरपालिकामा जानुभन्दा अगाडि कतिपय अब हरेक इस्युमा भन्दैनौँ, कतिपय अब दीर्घकालीन महत्त्व राख्ने इस्युमा पालिका दलहरूमा बसेर अलिकति छलफल गरेर एउटा धारणा बनाएर जानुहोस् है भन्ने सल्लाह गर्छौँ, दिन्छौँ, त्यही अनुसार उहाँहरू गर्नुहुन्छ। यो भौतिक सेवा सुविधाको बारेमा लोकबहादुरजीले नै भनिसक्नुभयो। यो उहाँहरूले जे कुरा उठाउनु भएको छ त्यसलाई ट्विस्ट गरियो। अलिकति मैले पनि भन्न खोजेको कुरा चाहिँ त्यही हो, ट्विस्ट गरियो। उहाँहरूले यसो हामी आउँदाखेरि यसो बस्ने कोठा पनि छैन, एउटा व्यवस्था भए हुन्थ्यो भन्ने कुरा चाहिँ उठाउनु भयो। पछि चाहिँ गाडी, टेलिफोन आदि इत्यादि जोड्दै जोड्दै लगेर विषय चाहिँ एकातिर असन्तुष्टिको अर्कै छ, कुरा चाहिँ मोडेर बदनाम गर्न खोजियो, यो चाहिँ आपत्तिजनक कुरा हो। अनि पत्रकार साथीहरूले पनि हामीले लेखित रूपमा माग गरेका कुरा चाहिँ काहीँ कतै उल्लेख चर्चा नगर्ने, लिखित रूपमा माग्दै नमागेका कुराहरू चाहिँ यस्तो माग्यो उस्तो माग्यो भनेर बदनाम गर्ने, कतै हामीलाई अब विवादमा पारेर हामीलाई बदनाम गर्ने त नियत त होइन। अनि जहाँसम्म गलत कुरा आयो भने खण्डन गर्नुपर्छ भने पत्रिकामा अनलाइनमा के के कुरा आउँछन् त्यो खण्डन गरेर साध्य पनि हुँदैन, आफ्नो कुरा आफ्नो ठाउँबाट सार्वजनिक गर्नु। मेरो चाहिँ मान्यता त्यही हो। कसले के लेख्छ त्यो साध्य गरेर त नभए खण्डन गर्ने एउटा मान्छे छुट्टै नियुक्ति गर्नुपर्छ। यदि होइन रहेछ भने तिनीहरू नै आफै पछि जवाबदेही हुन्छन्। अर्को कुरा, यो अवरुद्ध कसरी भयो? पहिलो बैठकसम्मको प्रक्रिया ठिक छ, त्योभन्दा अगाडि बजेट नीति कार्यक्रम नगरपालिकाले बोर्डले पास गरेर सभामा पेश गर्ने भनेर ठिक छ। पहिलो सभा 10 गते बस्यो, ठिक छ। दोस्रो सभा 25 गते 27 गते बस्यो, त्यहाँसम्म ठिक छ। दोस्रो सभामा सभासदहरूले आफ्ना फरक विचारहरू अथवा संशोधन गर्नुपर्ने केही मागहरू 29वटा बुँदामा राख्नुभयो, त्यहाँसम्म पनि ठिक छ। त्यो राखिसके पछाडि त्यहीँबाट अब यो सभा टुङ्ग्याउन प्रयास गरियो अनि त्यहाँ हङ्गामा। नगर प्रमुखले के भन्नुभयो भने, ल तपाईँहरूका कुरा सुनियो, तपाईँहरूका कुरा राखियो, अब यो बजेट नीति कार्यक्रम पास हुन्छ भन्नेले हुन्छ भन्नुहोस्, हुँदैन भन्नेले हुँदैन भन्नुहोस्, यसरी त्यहाँ हङ्गामा सुरु। त्यही हो त विधि, त्यही हो त पद्धति, नियमले त्यही भन्छ, त्यो भन्दैन। मैले अहिले ऐन बोकिनँ, तपाईँले अहिले पनि फोन गरेर त्यो पढेर सुना सुना भन्न सक्नुहुन्छ नगरपालिका कोही कर्मचारीलाई। स्थानीय सरकार सञ्चालन ऐनको दफा 71 मा बजेट तथा नीति कार्यक्रम पेश गर्ने विधिको बारेमा उल्लेख गरेको छ। त्यो विधिको उपदफा 4 मा के भने सभासदहरूले राखेका सुझावहरूलाई, फरक मतहरू छन् भने फरक मतहरूलाई कार्यपालिका बोर्डमा फेरि छलफलको निम्ति फर्काउनु पर्छ। फर्कियो त त्यहाँ फर्किएको छैन। कार्यपालिका बोर्डलाई त्यो छलफल गर्ने म्याद कति दिन दिएको छ ऐनले? 5 दिन। 5 दिनभित्र भनेको छ, भोलिपल्टै पनि सकिन्छ। त्यो प्रक्रिया पुरा भयो त? त्यो सभा 27 गते प्रक्रिया टुङ्गिन नसकेपछि उहाँले 29 गते फेरि सभा बोलाउनु। सभासदले राखेका कुरा कार्यपालिकामा छलफल पनि भएको छैन, सम्बोधन हुने कि नहुने भन्ने कुराहरू पनि कतैबाट जानकारी छैन। त्यो सभामा जान सकिँदैन भन्नुभयो साथीहरूले, गएर हामी सही गर्दैनौँ, हाम्रा कुरा सम्बोधन नभइकन हामी बैठकमा सही गर्दैनौँ भनेर अडन राख्नुभयो। कोरम पुगेन, बैठक स्थगित। 3 गते हामीले आशा थियो फेरि बिचमा बोर्डको मिटिङ बस्न। मैले त भने साथीहरूले लेखेर दिन पर्छ भने दिनुहोस्, होइन मुखले कुरा गर्नुपर्छ भने गर्नुहोस्। कार्यपालिका बोर्डको त मिटिङ राख्नु पर्यो नि। फेरि पनि त्यहाँ पनि मिटिङ राखिएन। अनि यो एउटा व्यक्तिले विधिको शासनलाई मिच्ने कुरा आज मिच्यो भने त भोलि पनि त मिचिन्छ नि। सभासदहरूलाई बोल्न दिने कि नदिने नगर प्रमुखको सभासदको स्वविवेकीय अधिकार हुँदैन। समय हेरेर कति टाइम दिने भन्ने कुरा चाहिँ हुन्छ। जस्तो एउटालाई 5 मिनट, 10 मिनट, 15 मिनट, 20 मिनट कति हुन्छ समय हेरेर। वर्षमा 2 पटक सभामा आउने सभासदले बोल्न नपाउने भन्ने कुनै कानुनमा उल्लेख छ? छैन। त्यसकारण उहाँले राखेका कुराहरू जायज नाजायज जे पनि हुन सक्ला। कार्यपालिका बोर्डमा त्यो नआएको हुनाले विधि बिच्चियो भनेर हामीले आपत्ति गरेको। मेरो स्वविवेक कुरा हो भन्नु, अनि बोर्डमा लान पाउने पनि उहाँको स्वविवेक, नलगिकन सोझैमा छलफल गर्ने पनि उहाँको स्वविवेक। सभासदले राखेका कुराहरू पास भए कि फेल भए त, सम्बोधन गर्न लायक भए कि नालायक भए, कसले भनिदिन्छ? उहाँले त्यही हुँदैन भन्नुभयो भने विरोध गर्नु होला। कार्यपालिकामा ल्याएपछि यतिवटा चाहिँ संशोधनका प्रस्तावहरू अथवा फरक मतहरू अथवा नीति कार्यक्रममा समावेश गर्नुपर्ने कुराहरू यति चाहिँ समावेश हुने भयो भनेर ल्याउनु पर्छ। यति हुन नसक्ने यो कारणले हुन नसक्ने लानु, यही हो फरक परेको भनेको यति। मैले त भने अहिले पनि भन्छु, हाम्रा नगरपालिकाका नगर प्रमुख स्वतन्त्र एउटा पर्सनल व्यक्ति बालेन शाह र हर्क साम्पाङ जतिको पनि खुबी राख्नुहुँदो रहेछ। उहाँकै अगाडि भन्नु पऱ्यो भनिदिन्छु, तपाईँहरूको मिडियाबाट भन्नु। उहाँ त एक्लो व्यक्ति हर्क साम्पाङ र बालेन शाह, तर त्यत्रो सभा कसरी सन्तुष्टिपूर्वक पास गराउनु? सभाका कुराहरू सुनिदिनु भयो होला, फेरि कार्यपालिकामा ल्याएर छलफल गराउनु भयो होला, छलफल गरेपछि आफ्ना पनि विचार राख्नुभयो होला। के स्वतन्त्र लहरमा आएको हो कि उसको पनि केही सपना होला? उसको सपना त्यहाँ प्रतिनिधित्व भएन भने ऊ मान्छ कि मान्दैन होला, उसको पनि प्रतिनिधित्व गर्ने व्यवस्था त भयो होला नि। त्यसकारण यो हटले नगरपालिका चल्दैन। हाम्रो विरोध यति नै हो। कार्यपालिका बैठक बोलाउनु पर्छ, सभासदहरूले राख्नुभएका कुराहरू समावेश गर्न योग्य छन् कि छैनन् छलफल गर्नुपर्छ। योग्य भए समावेश गरेर त्यो फेरि नीति कार्यक्रममै पेस गर्नुपर्छ। बजेटमा पेस गर्ने बजेटमा पेस गर्नुपर्छ, नीति कार्यक्रममा पेस गर्नुपर्ने नीति कार्यक्रममा पेस गर्नुपर्छ। समावेश गर्न नसक्ने कुराहरूलाई यो कारणले समावेश गर्न सकिएन है भनेर लिएर जानुपर्छ अनि बजेटलाई चाहिँ अन्तिम रूप दिनुपर्छ। हाम्रो विरोध यहीँ मात्र।